दर्शकवृन्द, दाङमा भेटिएको नागेश्वर मन्दिरको रहस्य के हो? के यही मन्दिरमा बस्ने माताले भनेको जस्तै निसन्तान भएका जोडीहरूको लागि यही मन्दिरमा भाकल गरेपछि सन्तान प्राप्ति हुन्छ त?
म सत्य हिती मेरो प्रभु हुनुहुन्छ। म यो स्थानमा बसेको छु। आज मर्न लागेको मान्छे पनि जीवित भएर जानुभएको छ। बच्चा नहुने अनि बच्चा नभएको त्यस्तो अनि भएको छ, धेरैको दिनुभएको छ।
वर्षौँ बच्चाहरू नभएका, सन्तानहरू नभएको, तर यहाँ आइसकेपछि बच्चा भएको पनि छन्।
हुन्छ हुन्छ, अवश्य हुन्छ। जस्तो श्रीमान श्रीमतीहरू अलग हुनुभएको हुन्छ, उहाँहरू पनि अब हामीले मिलाइदिएपछि मिल्नुहुन्छ। मिलेपछि यस्तो यस्तो सामानहरू लिएर आइदिन्छ, आउँछौँ है भन्नुहुन्छ, हुन्छ, लिएर आउँछ खुसी भएर
दर्शकवृन्द, बाटै छेउमा रहेको नागेश्वर मन्दिरको रहस्य के हो? दाङको यो घोराही महानगरपालिका वडा नम्बर 18 मा रहेको नागेश्वर मन्दिरको बारेमा हामीलाई पनि जिज्ञासा लागिसके पछाडि यो बाटै छेउमा रहेका करिब 4वटा मन्दिर मध्येका केही विशेष कुराहरू पनि गर्ने हामीले जमर्को गरेका छौँ।
पुग्छ। सन्तान मात्रै नै, जो पनि कहीँ देश विदेश जानु छ अनि कहीँ अनि टाढा पनि जानु छ अनि भनेपछि पुग्या छ, मागेको पुग्न गएको छ, भनेको पुग्या छ। जो पनि भाकल मनसित माग्नु भएको छ पुग्या छ।
अब यो ध्यान गर्दै गर्दा अहिले तपाईँ पुरै एउटा काठमा किल्ला ठोकिएको छ, त्यो किल्लामा बसेर चाहिँ तपाईँले ध्यान गर्नुहुँदो रहेछ।
हजुर हजुर,
यसको के छ, यसको रहस्य?
यसको रहस्य धेरै ठुलो छ। यसको रहस्य प्रभुले मलाई यसमा बसेर ध्यान गर, ध्यान केन्द्रितमा हौ अनि ठुलो अनि कल्याणको लागि तिमीले अगाडि बढ्नु छ भनेर भन्नुभयो। अनि यसको ध्यान गर्न अनिवार्य छ भनेर मैले भने, यसमा कसरी म बसौँला? होइन तिमी बस्छौ अनि तिमी बस, यसमा ध्यान गर्नुपर्छ तिमीले भनेर भन्नुभयो। त्यही भएर म यो ध्यानमा बसेको। अनि यसमा बस्दाखेरि मैले सुरु सुरुमा बस्ने बेला चुप्छ होला भने चुपिनँ, त्यस्तो पीडा भएन मलाई, पीडा भएन मलाई, अनि बाधा आएन।
त्यति पीडा भएन।
अनि अब चुप्छ होला अनि पीडा हुन्छ होला भने अह भएन, हेर्नुहोस् भएन। अब उहाँ प्रभुको शक्तिले गर्दा भएन।
हजुरको नाम चाहिँ के हो?
माता पार्वती, सर्वसिद्धि माता पार्वती।
सुरुवातमा तपाईँ पनि चुलो चौको गर्नुभयो, आम महिलाले जिउने जीवन जिउनुभयो होइन?
एकदम हजुर, एकदम आम महिलाले जिउने जीवन जिएँ अनि बालबच्चासित बसेँ। अनि अब सबै कुरा अनि अहिले पनि बसिरहेको छु। बस्न त भए पनि अब पहिलेको र अहिलेको धेरै फरक छ। अहिले अब आफ्नो आफ्नो स्थानमा बस्ने हुन्छ, आफ्नो मन्दिरमा बस्ने हुन्छ। पहिलेभन्दा अब धेरै फरक छ अहिले।
जसरी 10 वर्षदेखि तपाईँ माताको रूपमा आउनुभयो, यो त एउटा सोचेर थिएन, यो त अकस्मात तपाईँमा त्यो खालको माता चढिसकेपछि आयो होला।
हजुर हजुर, हजुर।
त्यति बेलाको अलिकति घटनाक्रम सुनाइदिनुहोस् न।
त्यतिखेर त भर्खर इन्डियाबाट आएको थिएँ हेर्नुहोस्। अनि मेरो जन्म पनि इन्डियामा हो, सिमला कुनुर भन्ने ठाउँमा हो मेरो जन्म।
हजुर।
अनि त्यही जन्म भएको मेरो। त्यहाँबाट अब दिल्लीमा मेरो विवाह भयो। मेरो श्रीमान पनि उहीँ दिल्लीमा बस्नुहुन्थ्यो। अनि पछि 26 वर्ष उहीँ दिल्लीमा बिताएपछि अनि यहाँ जग्गा ल्याउनु भएको रहेछ। त्यही जग्गामा घर बनाउन आउँछौँ भन्ने बेलामा अब अनि घर बनाउने अब क्रममा अब तल खोलामा गएको बेलातिमा अनि त्यतिखेर अनि यहाँबाट अब यो ठाउँमा नाग निस्किनु हुनेछ, 4 वर्ष पहिले बज्छ नाग निस्किरहनु हुनेछ। अनि अब कसैले मतलब नराखेका अनि भनौँ अब उहाँले नचाहेको, देवताले नचाहेको, नाग देवताले अब सबैले देख्नु भएको नाग देवताले, मैले मात्रै पनि होइन, सबै संसारले देख्नु भएको।
हजुर।
अनि नाग निस्किने क्रममा म तल खोलामा गएको बेलामा अनि एकदमसँग यतापट्टि फर्केर यस्तै बस्न लागेको थिएँ। अनि बस्न लागेको बेलामै अनि मलाई फेरि प्रेसर थियो हेर्नुहोस्। अनि साँझ बिहान गोली खान्थेँ अनि प्रेसर थियो। अनि त्यहाँबाट मैले म त अब प्रेसरले हान्यो भनेर म त एकदम पल्टिन जस्तै भएँ हेर्नुहोस्। अनि मलाई यो थाहा छैन कि मलाई दिव्य शक्ति आइरहेछ भन्ने, मलाई केही पनि त्यस्तो अनुभव भएन। अनि पछि अचानक एकदम नाग देवताको सरर शरीरमा आएर म शेषनाग पोहोर महाराज हुँ भनेर भन्नुभयो। शेषनाग पोहोर महाराज हुँ, म शेषनागको रूपमा आएको छु अनि यो ठाउँमा सबको कल्याणको लागि 72 सालमा हो, अनि सबको कल्याणको लागि अनि यो ठाउँमा आएको छु, तिमीले मेरो सेवा गर, मैले तिम्रो सेवा गर्छु भन्नुभयो। म भर्खर इन्डियाबाट आएको बेलामा यहाँका मान्छेले अब भर्खर लाउरिनी आएको के भयो कसो भयो भन्नुभयो सबैले। अनि कहाँबाट यस्तो भयो अनि किन यस्तो भयो भनेर अब सबै अनि लागि पर्नुभयो। अनि 8 दिनभित्रमा यिनी मन्दिर बने। अनि नागदेवता देखिरहनु भयो सबैको लागि एकदमसँग देखिने बाहिर, अनि सबलाई दर्शन दिने गर्नुभयो। स्वर्गद्वारीबाट गाई आउनुभयो। अनि आउँछ भन्नुभएको थियो प्रभुले, स्वर्गद्वारीबाट गाई आउनेछ भन्नुभएको थियो। नानी आमा गाई आउनुभयो। उहाँले प्रभुले जो जो भन्नुभयो आजसम्म पुरा भइरह्यो।
जसरी तपाईँ नागिन बने, नाग नै बन्नुभयो तपाईँ त।
चमत्कार नागै बनेर अब पुरै एकदम जस्तो नाग हुन्छन् त्यस्तै नाग बनेर अब मलाई त तलबाट त भिर छाँगन भनेर लिएर आउनु, म भर्खर इन्डियाबाट आएको मान्छे त्यस्तो भिर छाँगामा हिँड्ने पनि कहाँ, तल त भिर छाँगन भनेर मलाई यस्तो गराएर यहाँ लिएर यहाँ बसालेर यहाँ ती मन्दिर बनाउनु पर्छ, म तिम्रो लागि आऊँ अनि तिमीले मेरो सेवा गर, मैले तिम्रो रक्षा गर्छु भनेर आएको, यो ठाउँको रक्षा गर्छु भनेर आऊँ भनेर भन्नुभयो। यहाँका मान्छे पनि अब पहिले पहिले त को के हो भन्नुभयो। अनि 5 दिनपछि फेरि अब यहाँ मन्दिर बनाऊँ माताको लागि, अब व्यवस्था गरौँ अनि देउताको लागि अब आउनु भएको छ भनेर सबै लागि पर्नुभयो। अनि अब धन पनि वर्षा भयो भनौँ, धन वर्षा भएर अनि 8 दिनभित्रमा यो मन्दिर तयार भयो, यो वाला मन्दिर तलको नाग मन्दिर।
हजुर।
अनि 3 महिनाभित्रै यिनी सारा मन्दिर बने हन्। अनि बने जस्तै भए अनि सबै राम्रो भइरहेको थियो, भइरहेको।
त्यति बेलाको चरणमा प्रभु महाराजले गाईहरू आउँछन् पनि भन्नुभयो।
हजुर। अनि गाई पनि आउनुभयो।
तपाईँ त्यति बेला नागिन बन्दै गर्दाखेरि भनिरहनु भएको रहेछ त्यो कुराहरू बगेर?
हजुर। भनिरहेको बगेर अब भनिरहेको अब प्रत्यक्ष अब यस्तो हुन्छ, म स्वर्गद्वारी प्रभु महाराज हुँ, म यस्तो आम तिम्रो लागि भनेर सबै देखाउनु भयो।
ए
अनि सबै कुरा अनि यहाँ यस्तो छ, अनि यहाँ नाग अनि म आछु अनि भनेर देखाइदिनु भयो। अनि म अहिले नाग देवताको रूपमा आछु, शेष नागको रूपमा आछु अनि भनेर भनिदिनु भयो। अनि सबै कुरा बताइदिनु भयो। अनि भनेपछि अनि सबैले अब मन्दिर बनाउने लागे। अनि मन्दिर बनाऊँ अनि भनेर अनि सबैले दान दक्षिणा उठाउन लाग्नुभयो। उठाउने क्रममा पनि अब अचानक उठ्यो अनि अब भने जस्तै भयो।
ए सबैले विश्वास गर्नुभयो।
अनि उहाँले अब सबैले विश्वास गर्नुभयो, सबैले विश्वास गर्नुभयो। अनि हो सत्य देवता आउनुभएको छ भनेर सबैले बुझ्नुभयो अनि जान्नुभयो। त्यहाँबाट अनि पछि राम्रो राम्रै हुँदै गएको थियो, हुँदै गएको छ, अझै पनि राम्रै छ, त्यस्तो केही नराम्रो छैन।
जस्तो महाराजले गाई आउँछ भन्नुभयो, आमा नानी गाई आउँछ, त्यो तपाईँलाई माताको रूपमा अथवा नाग चढिसकेपछि तपाईँको शरीरमा नाग देवता चढिसके पछाडि भन्नुभएको कति दिन पछाडि चाहिँ त्यो गाईहरू देखा परे?
आमा नानी गाई आउनुभयो। नाग चढिसकेपछि गाई अनि 8 दिनभित्र आउँछ भन्नुभएको थियो। 8 दिन नै 13 दिनभित्र आउँछ भन्नुभएको थियो।
ए
13 दिनभित्र आउँछ भन्नुभएको थियो। 13 दिनभित्रै आउनुभयो गाई।
13 दिनभित्रै आउनु।
13 दिनभित्र।
त्यो पछि त झन् जनताहरूलाई झन् विश्वास भयो।
झन् विश्वास भयो, झन् विश्वास। अब नागै निस्किनुहुन्थ्यो, अब नाग शेष नागै निस्किने पुरै देखिनुहुन्थ्यो सबको सामने। अब दान दक्षिणा अनि सबले अनि गर्नुभयो। अनि सबै कुरा अनि अब भने जस्तै अनि अब जो जो देउताले भन्नुहुन्थ्यो अनि नाग देउताले त्यो पुऱ्याउँदै गयो। मेरो 5 वर्ष यहाँ पुरा भइसकेपछि म 6 वर्षमा यो मन्दिर 6 वर्षमा लागिसकेपछि मलाई यति महाराजले म हवन गर भनेर भन्नुभयो। हवन गर भन्नुभयो। हवन गर भनेपछि म त के यस्तो भनिरहनु भएको छ, खै के हो कसो हो भने। अनि अब मैले हवन गर्ने सुरुवात गरेँ। हेर्नुहोस्, 6 महिनाको हवन, 6 महिनाको हवन गरेपछि अनि जैल अहिले मुरुले लेख भन्छन् नि, त्यसलाई रोल्पाको मुरुले लेख भन्छन्, रुन्टीगढी।
रोल्पाको।
अनि त्यहाँ अनि जानुपर्छ भनेर भन्नुभयो। त्यस्तो भन्नु भएन, मुरुले लेख भन्नु भएन उहाँले, मलाई बिन्जकुञ्ज वन भन्नुभयो। रानी वनमा मेरो गाई चर्ने बिन्जकुञ्ज वनमा तिमीले हवन सञ्चालन गर्ने, संसारको कल्याणको हेतु तिमी जानै पर्छ भन्ने मलाई दिनरात यस्तो उठ्दा पनि त्यही, बस्दा पनि है। म 6 महिनाको तपस्यामा थिएँ त्यतिखेर पनि, 6 महिनाको अनन्त तपस्यामा थिएँ हेर्नुहोस्। त्यतिखेर पनि अब आज पनि जानुपर्छ, भोलि पनि जानुपर्छ भन्ने अब एउटै कुरा बार बार एउटै अब अगाडि पछाडि हिँड्या जस्तो मान्ने कि मैले हेर्नुहोस्। अब मान्छे चाहिँ हिँड्या छन् भन्ने जस्तो लाग्ने मलाई। अनि त्यस्तै भन्दा भन्दा भनिरहनु भयो, 6 महिनासम्म त्यस्तै भनिरहनु भयो। भनिसकेपछि मैले अनि को हो बिन्जकुञ्ज वन, कहाँ हो रानी वन, म त कहीँ पनि गएको छैन, मैले कहिले देखाएको छैन त्यो ठाउँ त। अनि भन्दा होइन तिमी त्यहाँ जानुपर्छ, त्यहाँ गएपछि अनि संसारले मान्नेछन्, मलाई गर्नेछन् भन्नुभयो के। अनि संसारले मान्नेछन्, गर्नेछन्, संसारको कल्याण हुनेछ। अनि यो रोग वेदहरू यिनी रोग विरूप आथो नि, अब तिनी कोरोनाहरू आछ, यिनी सब हरन्त हुनेछ, तिमी त्यहाँ पाइला राख्नुपर्छ।
कोरोना।
त्यो लेखमा तिमी जाँदासम्म सब ध्वस्त हुनेछ भनेर भन्नुभयो। हुन्छ भने हेर्नुहोस्, हुन्छ भनिसकेपछि मैले के भने भनेपछि उहाँ गएपछि को जोगी आयो, को जलन्धरी आयो यहाँ यस्तो लेखमा, मार्नान् पिट्लान् मलाई त, ढुङ्गाले हान्नान्। अनि भने होइन हान्दैनन्, तिमीलाई विश्वास गर्छन्, मलाई विश्वास गर्छन् भनेर भन्नुभयो। विश्वास गर्छन्, तिमी एउटा पाइला राखेर देख, अनि पाइला राख त्यहाँ, तिमीलाई विश्वास हुन्छ अनि विश्वास छ त्यहाँ भनेर भन्नुभयो क्या। म जन्मेको ठाउँ भन्नुभयो। अनि विश्वास राख्छ, विश्वास हुन्छ त्यहाँ जाऊ तिमी भन्नुभयो। गएपछि अब त्यहाँबाट मलाई अब घरमा उहाँ घरका परिवारले मलाई के भन्न लाए, पाँच पाँच ठाउँ अब मन्दिर यहाँ सिर्जना भइसकेछन्, तिमी किन जाने उहाँ पर्व?
तपाईँ आफै पनि यहाँ त उत्पत्ति भएको ठाउँ हो।
हजुर, म उत्पत्ति भएको ठाउँ किन जाने? मैले पनि अब किन जाने प्रभु, सबै कुरा व्यवस्था त भइसकेछ, कसरी जाम अनि किन जाम अनि भन्दा पनि होइन तिमी जानै पर्छ, जानै पर्छ, नै त यहाँ ध्वस्त हुन्छ त्यहाँ भनेर भन्नुभयो। त्यस्तो भनिसकेपछि तिमी गएनौ भने नराम्रो हुनेछ भनेर भनिदिनु भयो। त्यो भएपछि म अब म जान्छु भने सबै कुरा सौँपेँ, शरीर यिनी सब त्याग, अझै पनि त्याग छ मलाई, यिनी सब कुछ मैले प्रभुमा त्यागेर सब कुछ अनि हातमा, अब मरे पनि हजुरको हातमा, बाँचे पनि हजुरको हातमा भनेर म कहिले न गएको ठाउँमा न चरीको चास न मान्छेको बासमा गएर हवन सञ्चालन गरेँ हेर्नुहोस्। अनि त्यो ठाउँमा गएर मलाई झुल्के घाममा तिमी पाइला राखे भनेर भन्नुभयो हेर्नुहोस्। झुल्के घाममा पाइला राखेपछि अनि त्यहाँका मान्छेले को आउनुभयो के आउनुभयो भने स्वागत गर्नुभयो, मलाई सुरुमै स्वागत गर्नुभयो। म अचम्म परेँ, अचम्म पर्याम, किनकि उहाँले त मलाई देख्नु भएको छैन थियो, जान्नु भएको छैन थियो, चिन्नु भएको छैन थियो, फेरि पनि मलाई उहाँ स्वागत गर्नुभयो, को आउनुभयो, के हो कसो हो भन्नुभयो। अब त्यहाँको अनि सबै कुराहरू अनि अब यहाँ यस्तो छ, अनि यस्तो हवन बन्ने, यस्तो सञ्चालन गर, संसारको कल्याण हुनु छ, त्यहाँका इतिहासका कुरा पनि बाहिर भन्नुभयो हेर्नुहोस्। अनि बाहिर अब यहाँ यस्तो हुनेछन्, अनि यस्तो भएको हो, यो ठाउँमा लडाइँ पर्या हो, अनि भनेर त्यो ठाउँका लडाइँको बारेमा पनि अब न मान्छे एकदम पुराना पुराना मान्छेका पनि धेरै कुराहरू अगाडि आए हेर्नुहोस्। अन्त उहाँहरूले सत्य विश्वास तल र कुइला निस्केथे हेर्नुहोस्। अनि हवन गरेका तिनी सामग्री 5 मिटर तल खनेपछि कुइला निस्किन्छन् भनेको, अनि तिनी सामग्री निस्किए हेर्नुहोस् सबै। अनि अब सबै निस्के बाहिर खनिसकेपछि
यो ठाउँमा जे बोल्नु भएको थियो त्यो कुराहरू भेटियो पनि
भेट्यो। म जाँदै दिन जिस दिन म गएँ उसी दिन गाई पनि आउनुभयो फेरि।
त्यही ठाउँमा।
त्यही ठाउँमा जिस दिन मैले पाइला राखेँ त्यहाँ रानी वन पनि रहेछ हेर्नुहोस्। अनि त्यो ठाउँको नाम अब पहिले मलाई प्रभुले मुरुले दिएको रहेछ त्यो त, मलाई त प्रभुले बिन्जकुञ्ज वन, बिन्जकुञ्ज वनमा रानी वनमा मेरो गाई चर्ने, जहाँ अहिले तल बन्या छ अनि रातो घरहरू बन्या छ त्यहाँ अहिले नाचघरमा को रूपमा हो त्यहाँ त्यो रानी वन रहेछ हेर्नुहोस्।
नाचघरको रूपमा।
त्यहाँ अनि म त्यहाँ गाई चर्ने, माथि हवन कुण्ड सञ्चालन हुने त्यस्तो भनेर।
अब तपाईँका विभिन्न ठाउँहरूमा पाइला टेक्दै गर्दा त्यहाँ अहिले राम्रो पनि हुँदै गएको छ, त्यो क्षेत्रहरू एउटा धार्मिक स्थलका रूपमा प्रख्यात पनि छन्।
हजुर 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 हजुर।
जसरी अहिले कति ठाउँहरूमा तपाईँ पुग्नु भएको छ?
म अहिले म पहिले अब त्यहाँबाट मलाई रुकुम देखाउनु भयो, फेरि रुकुमको बाबु यहाँ हुनुहुन्छ। अनि देखाउनु त मलाई यस्तो ठाउँ देखाइरहनु भएको थियो। अचानक यहाँसँग मेरो अब भेटभाव है, अनि बिमारी उहाँको भेनाजु आउनु भएको थियो, अनि धेरै सिरियस बिरामी हुनुहुन्थ्यो। उहाँलाई मैले अब ठिक गराउने, अब ठिक हुनुभएको थियो, अनि ठिक हुनुभएको थियो र उहाँले बोलाउनु भएको, उहाँ पनि अचानक आउनुभएको। अनि म फेरि उहाँसँग भेट हुने समय नभएको, हेराउनु भयो, बस मैले हेर्दै बस अरू त्यस्तो कुरा केही सोध्न लागिनँ हेर्नुहोस्।
हजुर।
अनि सोध्न लागिनँ त साँझ मेरो चेला हुनुहुन्छ, उहाँले चेलासँग कुरा राख्नु भएको रहेछ। मैले भने अनि अँ हुन्छ फेरि बस्ने भन्नुहोस् है, उहाँले अहिले साँझ बसौँला भनेर भने। भनिसकेपछि अनि उहाँ बस्नुभयो। बसेपछि अनि बसिसकेपछि अनि उहाँले मलाई एक आखर भन्नुभयो, यस्तो यस्तो छ गुरुआमा भनेर भन्नुभयो। मलाई फटाफट आइगयो हेर्नुहोस्, यस्तो ठाउँ छ, यो ठाउँ छ, यहाँ यस्तो छ, दह छ, दहको भित्र नाग नगिनी हुनुहुन्छ, अनि यस्तो ठाउँमा बस्नुहुन्छ, अनि बिछेतिनु भएको छ, सबै कुरा अनि अस्तव्यस्त भएको छ भनेर भन्नुभयो, देखाइदिनु भयो।
हजुर।
अब सबै कुरा त्यस्तो देखाएपछि अब फेरि अब उहाँले भन्नुभयो, अब अलि पछि आम्ला नि गुरुआमा भनेर भन्नुभयो, पछि आम्ला अनि भनेर भन्नुभयो। मैले भने छिट्टै आइजानुहुन्छ हजुर भनेर भने, हजुर छिट्टै आउनुहुन्छ भने फेरि उहाँको अनि एउटा मदन शाह नै, मदन शाह र यहाँ धर्म शाह आउनुभयो। आइसकेपछि गुरुआमा अब हाम्रो त्यहाँ व्यवस्था गर्नु पर्यो हजुरले, हाम्रो सब अस्तव्यस्त छ, अनि भन्नुभयो यहाँहरूले, अब वास्तव व्यस्त छैन, सबै राम्रो छ, हाम्रो कोही राम्रो छैन। पहिले त त्यहाँ त सर्पकोट नाम थियो, अहिले त सब खतम भएछ हाम्रो भनेर भन्नुभयो। हजुरले त्यहाँ पाइला राख्न पर्यो, त्यहाँ गएर हाम्रो व्यवस्था गर्नु पर्यो भनेपछि हामी कति कति गयौँ रे बाबु?
चाहिँ मङ्सिरको 24 गते त्यहाँको
मङ्सिरको 24 गते म गएँ हेर्नुहोस्। त्यहाँ गएर मङ्सिर 26 गते त्यहाँ गएर सबै कुरा अब सबै व्यवस्था मिलाउनु भयो, सबै स्वागत गर्नुभयो, प्रभु आउनुभयो भनेर सबै अनि राम्रो गर्नुभयो। त्यहाँ गएपछि अर्को दिन शिलान्यास गर्ने बेला नागदेवता देखिनुभयो। त्यहाँ कहिले प्रत्यक्ष रूपमा देखिनुभयो, कहिले नदेखिने रे त्यहाँ त हेर्नुहोस्, कहिले नदेखिने।
त्यहाँ पनि प्रत्यक्ष रूपमै देखिनु। त्यो क्षेत्रलाई नागदेवताको रूपमा पुज्दै आउनु भएको थियो कि थिएन पहिले चाहिँ?
मलाई पहिले नपुजेको, पहिले अब 35 36 37 वर्ष पहिले, 38 वर्ष पहिले पुजेका, अब नाग सर्पकोट नाग भनेका भन्न त माथि पुज्नु हुनेछ, पुज्न त भए पनि तल कहिले नपुजेको त्यस्तो केही पनि नै। नागहरू ओलापेका यस्तो अब भिनचेन भएको नराम्रो भएको। अनि त्यही भएर त्यहाँ गएर भोलि म देखिन्छु भन्नुभयो हेर्नुहोस् मेरो ध्यानमा। अनि देखिन्छु भनेपछि नाग देखिनु भयो। हो 3-4 हजार मान्छे आउनुभयो हेर्नको लागि। अनि मैले शिलान्यास गरेँ हेर्नुहोस्, दुधको धार जहाँ जहाँ चराउँछ उहीँ उहीँ आउनुभयो नाग देवता। अनि त्यो सबैले देख्नुभयो, सबैले देखेपछि शिलान्यास गरेर आए। आइसकेपछि त्यहाँ सबै अब सबै राम्रो व्यवस्था भइसक्यो। एकै झट्कामा चाहिँ ओदाले भन्नुभयो प्रभुको शक्तिले त अनि नागदेवताको शक्तिले अनि 7 लाख रुपियाँ दिन्छौँ भनेर भन्नुभयो नि बाबु। बस्दै थियो बैठक बस्ने बेला अब गुरुआमा हुँदै चाहिँ बैठक बसौँ अनि समिति बनाऊँ भन्ने बेला 7 लाख रुपियाँ ओदाबाट दिन्छौँ भनेर भन्नुभयो है। भनेपछि अनि त्यहाँबाट त्यस्तो भइसकेपछि फेरि मेरो फेरि मुरुले धाम आउनु पर्यो। आएपछि त्यहाँ आइसकेपछि अब फेरि अर्को फेरा कोही को महिना,
पछि फेरि आयो फागुन महिना।
फागुनको महिना, फेरि फागुनको महिना गएर त्यहाँ फेरि अब सबै व्यवस्था मन्दिर उद्घाटन गरेँ हेर्नुहोस्। मैले मन्दिर उद्घाटन गरेर सबै गरिसकेपछि फेरि नागनगिनीको गर्ने मिलन गर्ने हेर्नुहोस्। नागनगिनीको मिलन गर्ने कति कति कति
मिलनको लागि त पछि 80 सालको भाद्र 1 गते आएर गयो,
उद्घाटन गरेँ। त्यहाँ सबै गरिसकेपछि अनि के को महिना गयौँ त्यतिखेर?
भदौ 1 गते।
भदौ हो कि त, भदौ 1 गते गएर नागनगिनीको मिलन गराएर नागनगिनीलाई स्थानमा बसालेर उनमा प्राण हालेर अनि त्यहाँबाट सबै व्यवस्था मिलाएर फेरि म तल आएँ हेर्नुहोस्। अनि उहाँलाई पुजारी बनाएर बसालेँ।
अहिले तपाईँका कतिजना चेलाहरू हुनुहुन्छ?
मेरो चेला त गनिन सकिने हुनुहुन्छ, खै अब कति हुनुहुन्छ कति, अब उसको दिन आउनुहुन्छ, अब यो लास्ट दिनको दिन आउनुहुन्छ।
धेरै हुनुहुन्छ ठाउँ ठाउँमा। हजुर, यो अनुष्ठान सिद्धिसके पछाडिको।
बोलाउँछु मैले, आउनुहुन्छ। अब कोही त टाढाको त आउनु सक्नुहुन्न, नजदिक नजदिक आउनुहुन्छ।
अब कस्ता कस्ता बिरामीहरू यहाँ आएपछि यो पनि धेरैजनालाई जिज्ञासा हुनसक्छ।
यहाँ बिरामीहरू धेरै, अनि धेरै बिरामी के जस्तो एकदम मर्नै लागा पनि ठिक हुनुभएको छ। म सत्य हिती मेरो प्रभु हुनुहुन्छ, म यो स्थानमा बसेको छु। आज मर्न लागेको मान्छे पनि जीवित भएर जानुभएको छ हेर्नुहोस्। अनि एकदम मर्न लागेको मान्छे पनि जीवित भएर ठिक भएर जानुभएको छ। त्यो पनि कसको? मेरो प्रभुको शक्तिले, मेरै प्रभुको शक्तिले, उहाँकै शक्तिले आज म यो ठाउँमा छु। आज उच्च स्थानमा राख्नु भएको छ प्रभुले। अब धेरै तकलिफहरू, धेरै पीडा अनि यो शक्ति भक्तिमा हुन्छ अनि हुन्छ भए पनि त्यसलाई टार्न पर्ने छ। त्यसलाई अनि शक्ति अब बरकरार राख्नु पर्नको लागि एकदम धेरै ध्यान तपस्या, भगवानको ऊर्जाको लागि पनि हवन गर्ने, हवन सञ्चालन गर्नुपर्ने रहेछ। त्यत्रका हवनहरू सञ्चालन गर्ने हेर्नुहोस्। अहिले मुरुले लेखमा मेरो अब 10वटा 8 9वटा 10वटा जति गाई छन् हेर्नुहोस्। अनि यहाँ मन्दिर छ, वहाँ पनि मन्दिर छ। मलाई अब के भनौँ, अब हजुरलाई भन्न सक्दैन, धेरै कुराहरू छन् मेरो।
अब जस्तो मान्छे मर्नै लागेका मान्छेहरूको पनि सफल उपचार भएर यहाँबाट जानुभएको छ।
हजुर जानुभएको छ।
यो सब भनिरहँदा उपचार कुन खालको विधिबाट हुन्छ? डाक्टरी उपचार त यहाँ सम्भव हुँदैन, जडीबुटी पनि लगभग यहाँ हुँदैन होला।
जडीबुटी पनि अब बुटीसुटी त हुन्छ, बुटीहरू हुन्छ, तन्त्र विद्याहरू,
बुटीहरू हुन्छ। हजुर, विधि के हुन्छ यहाँ? खास अदृश्य शक्ति नै भनौँ एक किसिमको।
अदृश्य शक्ति, अदृश्य शक्ति ध्यान गरेर।
तपाईँहरू ध्यान गर्नुहुन्छ बिरामी निको पार्न, बिरामी निको यहाँ आइसकेपछि उनको अवस्था निको पार्नको लागि के कसरी चाहिँ हजुरहरूले अगाडि बढ्नुहुन्छ?
हजुर म त अब ध्यान तपस्या गरेर अब ज्ञान प्राप्ति, अब प्रभुले दिएको ज्ञान, म त पहिले एकदम साधारण मनुष्य, अब ज्ञान ध्यानै छैन थियो मेरो। अहिले त उहाँले अब सम्पूर्ण ज्ञान दिनुभएको छ। त्यही ज्ञान ध्यानको प्रभुको ऊर्जाको लागि त म यत्रो तपस्यामा छु।
अनि सबको कल्याण गर्नुपर्छ, तिमीले ज्ञान मात्रै पाएर भएन, सबैको कल्याण गर्नुपर्छ भनेर प्रभुले मलाई अगाडि बाटो देखाउनुहुन्छ। अनि त्यही बाटोमा हिँडिरहेको छु। त्यही तन्त्र जस्तो श्रीमान श्रीमतीहरू अलग हुनुभएको हुन्छ, उहाँहरू पनि अब हामीले मिलाइदिएपछि मिल्नुहुन्छ, मिलेपछि यस्तो यस्तो सामानहरू लिएर आइदिन्छ, आउँछौँ है भन्नुहुन्छ, हुन्छ, लिएर आउँछ खुसी भएर। अनि
जो चाहिँ उहाँहरूको मन बिग्रिएर एकअर्काप्रतिको ध्यान केन्द्रित नभएर विकेन्द्रित भइरहेका त्यस्ता श्रीमान श्रीमती, त्यस्ता जोडीहरूलाई एकरूपतामा बाँध्ने पनि यहाँहरू गर्नुहुन्छ।
नभएर हजुर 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 छन्।
त्यस्ता कैयन जोडी छ त्यसरी गर्नुभयो। धेरै जस्तो कस्ता आउनुहुन्छ यहाँ, कस्ता खालका बिरामी
जस्तो बच्चा नहुने अनि बच्चा नभएको त्यस्तो, अनि अब झारेर फुकेर यताउति प्रभुलाई अब माग गरेर त्यस्तो गरेर अनि हुन्छ, भएको छ, धेरैको भएको छ।
जसले चाहिँ सन्तान दिन सक्नुभएको, महिलाहरू नभएको त्यस्तो खालको अवस्थामा
दिएको छ, दिनुभएको छ मेरो प्रभुले दिनुभएको छ।
वर्षौँ बच्चाहरू नभएका, सन्तानहरू नभएको, तर यहाँ आइसकेपछि बच्चा भएको पनि छन्,
हुन्छ हुन्छ, अवश्य हुन्छ, छ छ
छ त्यस्तो
उदाहरणहरू छन् कैयन।
छ छ
तपाईँलाई भेट्न बच्चै लिएर पनि आउनुभयो।
आउनुहुन्छ कि आउनुहुन्छ, भेट्नलाई आउनुहुन्छ, आउनुहुन्छ।
अनिवार्य आउनै पर्छ, वरदान मागेर गइसकेपछि।
वरदान मागेर पनि अहिले भर्खर अस्ति उहाँ मुरलीमा अब यत्रो घन्टी चढाउनु भएको छ, विवाह भएको 4 वर्ष भएर नि बच्चा नभएको।
अहिले जुन घरमा हजुर
जति बेला मलाई सन्तान चाहियो भनेर यहाँ आउनुहुन्छ, कहीँ गरे डाक्टरी उपचार गर्दाखेरि पनि सम्भव भएन भनेर आउनुहुन्छ।
हजुर,
जब आएर भोलि सन्तान प्राप्तिपछि जब बच्चाहरू लिएर आउँदा चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ?
मलाई धेरै खुसी लाग्छ। मैले भन्छु सब मेरो प्रभुको कृपा, सब उहाँको कृपा, उहाँले यस्तो सब कुरो अनि दिनुभयो। म त के हुँ र, उहाँको एउटा माध्यम हुँ, अनि माध्यम हुँ म त, अनि उहाँले दिएर यो भएको हो। अनि
मन्दिरहरू निर्माण गर्नुभएको छ, यो क्षेत्र मात्रै नभएर धार्मिक क्षेत्रहरू सायदै त तपाईँ धेरै ठाउँमा पुग्नु भएको छ।
मेरो कर्कटनाग शिवालय पनि छ इन्डिया हिमाचल प्रदेशमा कर्कटनाग शिवालय, त्यहाँ मन्दिर बनाउन जाने हो म।
हिमाचल प्रदेशको
अब यो ध्यान केबाट अब उठिसकेपछि अब थोरै दिनपछि अहिले नै कर्कटनाग शिवालय म हरिद्वारबाट बगटी भन्ने ठाउँमा मलाई पुऱ्याउनु भयो। ध्यानैबाट बगटी भन्ने ठाउँमा गएर मन्दिर स्थापित गरेर आऊ, शिवलिङ्ग स्थापित गरेर आऊ भन्नुभयो। त्यो ठाउँमा गएर शिवलिङ्ग स्थापित गरेर आएँ। आइसकेपछि त्यहाँ त्यो ठाउँमा पनि यस्तै भयो। जस्तो मैले भने कसरी म जान त्यो ठाउँमा, कसले मलाई राम्रो मान्ला त्यहाँ गएपछि भनेपछि उहाँका ठुलो एकदम मान्छे हुन्छन् त्यहाँ, अब सरपञ्च भन्छन् उहाँको मान्छेले, जस्तो नेता जस्तो मान्छेलाई सरपञ्च भन्छन्, त्यस्तो मान्छे अनि हजुरलाई भेट्न आउनेछन्, बाटैमा भेटिनेछन् भन्नुभयो। बाटैमा भेटिनु भयो। भेटेपछि अनि मेरो त्यो मूर्ति लगेको थिएँ हेर्नुहोस्, अनि शिवलिङ्ग लगेर जहाँ नाग मन्दिर बनाएर रहेछ पहिले बज्ज, त्यहाँ शिवलिङ्ग राख्ने भन्नुभएको थियो। त्यो ठाउँमा त्यही शिवलिङ्ग लगेर त्यहाँ राख्ने भनेर भन्नुभएको थियो। त्यही उहाँले त्यहीँ चाहिँ लग्नुहोस् हामीलाई बगती भन्ने ठाउँमा, नाग देउताको कर्कटनाग शिवालय भन्ने ठाउँमा लग्नुहोस् भनेर लगेपछि त्यहाँ लगेर अनि शिवलिङ्ग राखेर स्थापित गरेर आए। अब मन्दिर बनाउन जानेछ, उहाँहरूले बोलाइरहनु भएको छ, आउनुहोस् हजुर, नआएर कहाँबाट होला भनेर भन्नुभएको छ।
अब तपाईँको जुन खालको अहिलेको ध्यान गरिरहनु भएको छ, यसका पनि विभिन्न विधाहरू, विधिहरू छन्, जुन विधि पुर्याउन तपाईँलाई एक महिना लाग्छ।
हजुर हजुर हजुर
एक महिना तपाईँ मतलब ध्यान गर्नुहुन्छ। अब यो ध्यान गर्दै गर्दा अहिले तपाईँ पुरै एउटा काठमा किल्ला ठोकिएको छ, त्यो किल्लामा बसेर चाहिँ तपाईँले ध्यान गर्नुहुँदो रहेछ।
हजुर हजुर।
यसको के छ, यसको रहस्य?
यसको रहस्य धेरै ठुलो छ। यसको रहस्य प्रभुले मलाई यसमा बसेर ध्यान गर, ध्यान केन्द्रितमा हौ अनि ठुलो अनि कल्याणको लागि तिमीले अगाडि बढ्नु छ भनेर भन्नुभयो। अनि यसको ध्यान गर्न अनिवार्य छ भनेर मैले भने, यसमा कसरी म बसौँला? होइन तिमी बस्छौ अनि तिमी बस, यसमा ध्यान गर्नुपर्छ तिमीले भनेर भन्नुभयो। त्यही भएर म यो ध्यानमा बसेको। अनि यसमा बस्दाखेरि मैले सुरु सुरुमा बस्ने बेला चुप्छ होला भने चुपिनँ, त्यस्तो पीडा भएन मलाई, पीडा भएन मलाई, अनि बाधा आएन।
त्यति पीडा भएन।
अनि अब चुप्छ होला अनि पीडा हुन्छ होला भने अह भएन, हेर्नुहोस् भएन। अब उहाँ प्रभुको शक्तिले गर्दा भएन, हुन्छ कि हुन्न।
अब यो कहाँ कहाँ लिएर जानुहुन्छ? यो जस्तो जलमा पनि के के भन्नु
यो अब मेरो जल तपस्या भन्नुभएको थियो, जल तपस्या भोलि पुरा हुन्छ मेरो।
सुरु भएको यही गते,
अनि भन्नुहोस् त हजुरले बाबु,
यही मङ्सिरको 8 गते सुरुवात भएको भनेर।
अनुष्ठान,
मङ्सिरको 8 गतेबाट अनुष्ठान सुरु भएको हो। अनि 5 दिनसम्म तल बस्ने भन्नुभयो अनुष्ठानमा, त्यहाँबाट जल तपस्या गर्ने भन्नुभयो। जल तपस्या 5 दिनसम्म भोलि सकिन्छ त्यहाँको।
त्यसको लागि तपाईँ खोलामै जानुपर्छ, नदीमै?
जलमा खोलामै गएको छु, नदीमै गएको छु। अनि त्यहाँबाट फेरि अब भोलिसकेपछि भोलिको दिन चाहिँ अम्मेश्वरी जाने हो। अम्मेश्वरीमा तपस्या गर भन्नुभएको छ। अनि 5 दिन
तपाईँ जाँदाखेरि यही लिएर नै गर्ने हो तपस्या चाहिँ?
यही लिएरै गर्ने हो, यिनलाई लगेरै गर्ने।
जति भक्तजन हुनुहुन्छ तपाईँ योमा बसेको देख्दा चाहिँ केही अनौठो मान्नुहुन्छ उहाँहरू?
पीडा मान्नुहुन्छ हाम्रो गुरु, अनि यस्तो किन बस्नुभयो होला, अनि किन यस्तो दुःख भोग्नु भएको छ के भन्नुहुन्छ कि, कस्तो तपस्या दिनुभयो होला प्रभुले भन्नुहुन्छ, पीडा मान्नुहुन्छ। अनि यस्तो तपस्या हामीलाई नै आओस् नि भन्नुहुन्छ।
अब अन्तिम अन्तिम चरणमा छौँ। हुन त तपाईँका धेरै भोगाईहरू छन्, हामीले संक्षिप्त एउटा समय निर्धारित समय सीमाभित्र गरिएका कुराहरू हुन्।
हजुर
आम भक्तजन जो चाहिँ धर्मप्रति आस्था राख्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ एउटा?
हजुर। अब उहाँहरूले भेट्न आउनुहुन्छ भने ठिकै छ, धर्मप्रति आस्था अरू आस्था विश्वास राख्ने, अनि भगवान्प्रति आस्था राख्नुपर्छ, विश्वास राख्नुपर्छ। अनि भगवान्ले अनि सबैले पुऱ्याउनुहुन्छ। अनि भगवान् छैन भन्नुहुन्न, भगवान् हुनुहुन्छ। आज हुनुहुन्छ र यत्रका म यत्रका स्थापित मन्दिरहरू स्थापित भए, मलाई ठाउँ ठाउँ लग्नुभयो, ठाउँ ठाउँ स्थापित भएको छु, भगवान् हुनुहुन्छ त राख्नु भएको छ। त्यही भएर सबैले स्वागत गर्छु मैले, एकदम सबले स्वागत गर्छु।
एकदमै।